ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोस्ता पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र धेरै दिनपछि आज लगभग 9-10 दिनपछिको अन्तरालपछि यस जुममा उपस्थित हुनुभएका भागवत प्रेमी सबै महानुभावहरू, सबै दिदीबहिनीहरूलाई सादर नमन छ, प्रणाम, नमो नमः। श्रीमद्भागवत महापुराणको स्वाध्यायमा हामी रहेका छौँ। श्रीमद्भागवतमा हामी चौथो स्कन्धमा हामी छौँ। 24औं अध्यायमा हामी पुगेका छौँ। श्लोक कतिवटा, सायद 66वटा श्लोकहरू भइसकेका छन्। सप्ताहभन्दा पनि ज्यादाको अन्तराल भएका कारणले सायद हजुरहरूले विषय प्रसङ्ग पनि बिर्सनु भयो होला है। पृथु वंशको परम्पराको कुरा चलिरहेको छ। विजिताश्व भए पृथुका पुत्र, जसलाई अन्तर्धान भनियो। अन्तर्धानका छोरा भए हविर्धान नाम गरेका, हविर्धानका छोरा भए बर्हिषद, कुशामा बस्नेवाला, धेरै यज्ञ गर्नेवाला प्राचीन बर्ही नाम गरेका। प्राचीन बर्ही नाम गरेका राजाले शतद्रुति नाम गरेकी पत्नीका गर्भबाट आफ्ना 10वटा पुत्रहरू जन्माउनुभयो। 10वटा पुत्रहरूलाई प्रचेता भनियो। पिताजीले आज्ञा दिनुभयो, पुत्रहरू प्रजाको उत्पत्ति गर, सृष्टिको परम्परालाई अगाडि बढाऊ। पिताको आज्ञालाई मानेर ती प्रचेताहरू हिमालयतिर प्रस्थान गरे। मार्गमा एउटा सुन्दर सरोवर उनीहरूले देखे। त्यसै सरोवरबाट भगवान रुद्र आफ्ना अनुचरहरूका साथमा प्रकट हुनुभयो। भगवान रुद्रले उनीहरूको श्रद्धा भक्तिबाट प्रसन्न भएर भगवान नारायणको स्तुति कसरी गर्ने, यो स्तोत्र एउटा श्रवण गराउनु भयो। त्यसैमा भनियो कि यो जीव सदैव मोहग्रस्त रहन्छ, सदैव मोहमा छ, प्रमादमा छ, यो गर्नु छ, त्यो गर्नु छ, यसैमा आफ्नो जीवनलाई खेर फालेको छ। बस संसारका चाहनाहरू जो नष्ट भएर जानेवाला हुन्, यिनैका पछि लागेको छ। यो शरीर जो आज छ भोलि रहनेवाला छैन, कसैको रहनेवाला छैन। हाम्रो जो शरीर छ यो रहनेवाला कसैको पनि छैन। तर यस शरीरमा जो जीव रूपले, चेतन रूपले जो आत्मा छ त्यो अजर अमर छ। त्यही स्वरूपवाला हामी हौं, यसलाई चिन्नु छ।
यसका माध्यमले हामीले परमात्माको अनुभूति गर्नु, यो जीवलाई चिनेर, जसलाई आत्म साक्षात्कार भनिन्छ। विषयहरूको लालसा रहन्छ, तर म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, यसको चाहना, यसको लालसा व्यक्तिमा कम रहन्छ। संसारको आपूर्तिमा हामी लागेका हुन्छौँ। जबसम्म संसारका कुराहरूबाट हामी विरत हुँदैनौँ, अलग हुँदैनौँ, तबसम्म यो मार्गमा प्रस्थान गर्न सकिँदैन। पूर्वको मार्गमा हिँड्नु छ भने पश्चिमतिर मुख फर्केको हाम्रो, पश्चिमतिर गमन गरेको हाम्रो मुखलाई पूर्वतिर फर्काउनु पर्ला। अर्थात् अध्यात्मका मार्गमा, आफूलाई चिन्ने मार्गमा हजुरले लाग्नु भएको छ भने संसारका चाहनाहरूलाई कम गर्नु पर्ला, रोक्नु पर्ला, त्यताबाट आफ्नो मनलाई फर्काएर लिएर आउनु पर्ला। संसारमै रहेको मनले अध्यात्मको चिन्तन गर्न सकिँदैन, यो निश्चित पनि हो। जति अध्यात्ममा आफ्ना संस्कार गर्नुहोस्, जति गीता पढ्नुहोस्, जति भागवत पढ्नुहोस्, संसारको कर्मकाण्डबाट आफूलाई क्रमशः कम गर्दै जानु पर्ला बन्धुहरू, दिदीबहिनीहरू। तब मात्र हामी भागवतका रूपमा आउन सक्छौँ, होइन? संसारमै रहे दुई अलग अलग बाटाहरू, या त यो ठिकै छ, यसै संसारमा या त यसो मान्न सक्नुभयो भने, ठुला योगी बन्नुभयो भने यो सारा संसार भगवान नै हो, भगवद रूप यदि हजुरले सबैलाई देख्नुभयो भने, त्यो शक्ति यदि प्राप्त गर्नुभयो भने त्यो पनि ठिक छ। तर वैराग्यको आवश्यकता त्यहाँ पनि हुन्छ। वैराग्यलाई धारण गर्ने प्रयास गर्नुहोस्। संसारका विभिन्न विषयहरूबाट रागलाई हटाउने प्रयास गर्नुहोस्। यहाँ यही काल रूपी सर्पले यो सारा यो मुसा रूपी यो शरीरधारी यी जीवहरूलाई नष्ट गर्न प्रयत्न गरिरहेको छ। हामी प्रतिपल मृत्युको मुखमा गइरहेका छौँ। जति जति हाम्रो आयु क्षीण हुँदै गयो त्यति त्यति यो शरीर जरा बन्दै यो मृत्युका मुखमा अग्रसर भएको छ। यसलाई मनन गर्ने प्रयास गरौँ। त भगवान रुद्रले भगवान नारायणको स्तुति गर्ने क्रममा यस प्रकारको स्तोत्र गायन गर्नु है भनेर यो कुरा सिकाइराख्नु भएको छ। कुरा बुझ्नुभयो? हामी के पढ्दै थियौँ भागवतमा समझमा आयो। यो तत्त्वलाई बुझ्ने प्रयास गर्नुहोस्, यो महिमालाई बुझ्ने प्रयास गर्नुहोस्। हामी के छौँ, कहाँ छौँ, के पढिरहेका छौँ, कस्तो विषय छ। यो पढ्ने र उच्चारण गर्ने मात्रै विषय होइन, यसलाई आफ्ना हृदयमा आत्मसात गर्ने प्रयास गर्नुहोस्। जबसम्म हृदयमा आत्मसात गर्ने प्रयास गर्नु भएन, यो एक घण्टाको यो समय हामीले प्राप्त गरेका हुन्छौँ। यसमा जबसम्म हामीले यो पुस्तकमा यी भनेका कुराहरूमा हामीले आफूलाई एकाग्र गर्न सक्दैनौँ, तबसम्म यो साधना पूर्ण हुँदैन। स्वाध्याय साधना हो। के हो भन्नुहोस् त? स्वाध्याय साधना हो। यो किताब पढ्ने र बस्ने, यो सुन्ने कुरा मात्रै हो नि, यो साधना हो। यसलाई साधनाको रूपमा लिनुहोस्। साधना गरे सन्यासीहरूले, सन्तहरूले, योगीहरूले भन्छन्। त्यो भनेको के हो? त्यो भनेको कुनै अर्को होइन। यस्तै स्वाध्यायम परमं तपः। यो स्वाध्याय पनि के हो? परम तप हो। यही तप साधना हो। यो साधनामा हामी डुबौँ, आफूलाई साधक बनाऊ। यो जुम साधन हो, यो शरीर साधन हो, अनि मेरा वाक्य पनि साधन हुन्। साधना गर्नु हजुरले छ, आफूले छ, मैले छ। त साधनालाई स्वाध्यायका रूपमा प्राप्त भएको यो सम्झेर हामी अगाडि बढौँ। 24औं अध्यायमा प्राप्त भएको 27वां श्लोकलाई उच्चारण गरौँ। हजुरहरू पनि आफ्नो स्थानमा उच्चारण गर्दै रहनुहोला।
कहिले पनि स्वाध्यायबाट विमुख नहुनुहोला। कस्त्वत् पदाब्जं विजहाति पण्डितो यस्ते वमानव्ययमानकेतनः विशङ्कयास्मद् गुरुरर्चति स्म यद् विनोपपत्तिं मनवश्चतुर्दश। त यहाँ के भनियो? जो कोही हजुरको अनादर गरेका कारणले, यदि मैले हजुरको अनादर गरे, यो भगवानको स्तुतिमा हामीले कस्तो भावना गर्ने? यदि भगवानको अनादर कहिले मैले गरेको छु, यो जगतको, यो सृष्टिको, यसका आधार भगवानको मैले अनादर गरेको छु भने त्यो आयु व्यर्थ हो। यस प्रकारको जान्नेवाला को यस्तो हो जसले हजुरलाई बिर्सनेछ? यस प्रकारको सम्पूर्णलाई नै पूजा मानेको ब्रह्माजीले, स्वयम्भू मनुले आदिले यी सबै कुरालाई विचार गर्दै हजुरको सेवा गरिरहनु भयो। भन्नु खोजेको भाव के हो? कोही पनि पण्डित ज्ञानीजन हजुरका चरण कमललाई कसरी बिर्सन सक्छ? कस्तो पण्डित जसले हजुरको अनादर गरेमा आफ्नो शरीरलाई नै व्यर्थ मान्दछ। यस प्रकार शरीरलाई पनि व्यर्थ मान्दछ। र यसमा जो ब्रह्माजी, यी मनुहरू, यी पनि यो कुनै प्रकारको विचार नगरिकन जसका चरणको पूजन गर्दछन् उनै भगवानको हामी नित्य स्मरण गरौँ, चरण कमलको त्याग नगरौँ। यो भाव हो यो श्लोकको। हजुर पनि यसलाई शब्दार्थको रूपमा हेर्नुहोस् है। कस्त्वद पदाब्जम विजहाति पण्डितः, पण्डित ज्ञानी जन, विद्वान जान्नेवाला। कह कह कसले, हैन, कह कसले, को यस्तो ज्ञानी जन होला? त्वत पदाब्जम, त्वद भन्नाले हजुरको, भगवानलाई प्रार्थना गरिँदैछ। त्वद भन्नाले हजुरको, भगवानको, पद अब्जम, पदाब्जम, पद माने चरण, अब्ज माने कमल, हजुरको चरण कमललाई या त्यसको चिन्तनलाई, चरण कमलको भन्नाले भगवानका चरण कमलको ध्यान गरिराख, यसलाई कह विजहाति, कसले छोड्दछ र, हैन? कह विजहाति, कसले, कह तव पदाब्जम त्यजेत यदि पण्डितश्चेत, हैन? विजहाति त्यजेत, कसले त्याग गर्दछ र? यदि अलिकति पनि ज्ञान छ, पण्डित दिनुको अर्थ के हो? यदि अलिकति पनि ज्ञान छ भने कसैले पनि हजुरको चरण कमलको त्याग गर्दैन। यह ते अवमान व्ययमान केतन, यह जसले ते हजुरको अवमान अपमान गर्यो भने व्ययमान केतन, यो शरीर नष्ट भइरहेको हुन्छ, यो शरीर नष्ट हुन्छ, आयु नष्ट हुन्छ। व्ययमान केतन, केतन यो शरीर, मान यो समय, आयु, यो सबै नष्ट भइरहेको सम्झनेवाला यस प्रकारको विशङ्कया, यस प्रकारको यो कालको, यो विनाशको, यो शङ्काले, यो चिन्ताले कसले छोड्छ? हजुरको पूजा यो कालको आशंकाले कसैले बिना विचार गरी कसैले पनि त्याग गर्दैन। विशङ्कया असमद गुरु अर्चति स्म, अस्मद गुरु मेरा जो गुरु हुन्, मेरा जो पिता हुन्, पिता पनि गुरु हुन् है। भगवान रुद्रको उत्पत्ति ब्रह्माजीका आँखी भौका यी बीचबाट उत्पन्न भएका हुन्। त्यसैले ब्रह्माजीलाई गुरु भन्नुभयो। अस्मद गुरु अर्चति स्म यत, यत जुन, यत जुन चरण कमललाई अर्चति स्म पूजा गर्दछन्। साथमा विनोपपत्तिम, विनोपपत्तिम बिना उपपत्तिम, शंका रहितो भूत्वा, बिना विचार गरिकन, केही विचार गर्दैन, नाश शंकया विनोपपत्तिम, विचार केही गरेको छैन। भाव कस्तो उत्पन्न भएको छ, मनमा श्रद्धाको भाव मात्र बस, अरू कुनै विचार छैन। गरौँ कि नगरौँ, यसो गरौँ कि नगरौँ, यहाँ आए के होला, गए के होला। अनि यसका साथमा मेरा गुरु मेरा पिता ब्रह्माजीले अर्चना गर्दछन्। मनवश्चतुर्दशा, 14 मनुहरूले पनि यसै प्रकारले पूजा गरिरहनु हुन्थ्यो। यस्ता चरण कमललाई हामी नबिर्सौँ। अथ त्वमसि नो ब्रह्मन् परमात्मन् विपश्चितां विश्वं रुद्रभयध्वस्त मकुतश्चिद भया गति। हे ब्रह्मन्, अब यस प्रकारले यो सारा जगत रुद्र रूप कालका भयले व्याकुल भएको छ। हे भगवान, हे परमात्मा, यो तत्त्वलाई जान्नेवाला हामीहरूका लागि त हजुर नै भयरहित आश्रय हुनुहुन्छ। भय छैन, हजुर हाम्रो आश्रय हुनुहुन्छ। यो काल स्वरूपको रुद्रका भयले भएको कसको? रुद्र भय, काल स्वरूप। रुद्र के हुन्? काल स्वरूप हुन्, संहारका कारक हुन्। काल स्वरूप रुद्रका भयले व्याकुल भएका, यसमा हामीमा केही भय छैन। किन भय छैन? किनकि हजुर हाम्रा आश्रय हुनुहुन्छ, गति हुनुहुन्छ। हजुर गति भने आश्रय हुनुहुन्छ। त्यसैले हामीलाई कुनै भय छैन। अथ त्वमसि, अथ यस प्रकारले हजुरका चरणमा चित्त लागेका हाम्रा त्वम असि हजुर नै हुनुहुन्छ। न ब्रह्मन, ब्रह्मन भनेको हे ब्रह्म, हे भगवान। यहाँ ब्रह्मलाई हे ब्रह्म, हे परमात्मा, हे भगवान। न हाम्रा लागि त, न भन्नाले हाम्रा लागि त त्वमसि हजुर नै हुनुहुन्छ हे परमात्मन। विपश्चिता, विपश्चिता यो कुरा, यो तत्त्वलाई जान्नेवाला हामीहरूका लागि तत्त्वज्ञानाम हजुर नै आश्रय हुनुहुन्छ। विश्वम, यो जो संसार छ यो कस्तो छ? रुद्र भयध्वस्तम, रुद्र रूप कालको भयले ध्वस्त भएको छ। रुद्र भएन ध्वस्तम, रुद्रका भयले ध्वस्त भएको छ, आकुल व्याकुल भएको छ। ध्वस्तम अकुतश्चिद भया गति, अकुतश्चिद भया गति। अनि हामीहरूलाई चाहिँ यो भय अकुत कहाँबाट भय हुन्छ? किन? किनकि हाम्रो गति हजुर हुनुहुन्छ, हाम्रो आश्रय हजुर नै हुनुहुन्छ। त यहाँ एउटा कुरा बुझ्नुहोस् है, यहाँसम्म जो 33 नम्बरको श्लोकदेखि यहाँ अगाडि आयो नि, यो 33 नम्बरको श्लोकदेखि 68 नम्बरको श्लोकलाई रुद्रगीत भनिन्छ, योगादेश स्तोत्र पनि भनिन्छ। यसलाई 33 भन्दा पहिले पनि हजुरले 27 नम्बरको श्लोकदेखि पनि यसलाई पढ्न सक्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? धेरै दिनपछि आउनुभयो त यहाँ राम पौडेलजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कहाँबाट? ल आज भनिदिन्छु। चौथो स्कन्दको 24औं अध्यायमा हामी 69वा 68वा भइसक्यो, 69वा श्लोकमा पुगेका छौँ। कसैले कुनै प्रश्न गरेमा हजुरले देख्नुहुन्छ है, जसले लेख्न जान्नुहुन्छ नि त्यसमा लेखिदिनुहोस् है, अरूलाई सहयोग पनि गर्नुहोस्। हजुरले यदि कसैको प्रश्न देख्नुभयो कहाँ पुग्यौँ कहाँबाट भने चुप्प नबस्नुहोस्, लेखेको कुरा अगाडि बताइदिनुहोस्, सहयोग गरिदिनुहोस्, यहाँ छ है भनेर। के नगरे पनि 4-24-68 यसरी लेखिदिनुहोस् के 4 स्कन्दको 24वां अध्यायको 68वां श्लोक हो। यति भए त बुझ्छन्। हजुरहरूले यस्तो अबदेखि एउटा बानी बसाल्नुहोला। कहाँ पुगे भनेपछि हजुर पढेर नबस्नुहोस् है, जसले ल्यापटप लिएर आउनु भएको छ या मोबाइलबाट सुन्नु, सबबाट हुन्छ, जसले जान्नुहुन्छ गरिदिनु होला। त 69 69मा श्लोकलाई हामी उच्चारण गरौँ। इदं जपत भद्रं वो विशुद्धा नृपनन्दना स्वधर्ममनुतिष्ठन्तो भगवत्यर्पिताशयाः। त के भन्नुभयो भगवानले? रुद्र भगवान भन्नुहुन्छ इदं जपत, हे राजकुमारहरू, अब जो यो स्तोत्र मैले भने नृपनन्दना छ नि अगाडि, नृपनन्द, हे राजकुमारहरू, यो स्तोत्रको जप गर, आफ्नो धर्मको पालन गर, भगवानमा मन लगाऊ, तिम्रो कल्याण हुनेछ। इदम जपत, इदम भन्नाले यो 27 देखि मान्दा पनि हुन्छ, 33 देखि मान्दा पनि हुन्छ, 68 नम्बरको श्लोकसम्म हजुरहरू आफ्नो पुस्तकमा चिन्ह लगाउनुहोस्, या 33 नम्बर या 27 नम्बरका माथि लेख्नुहोस् यसलाई। यो रुद्रगीत हो। कहाँदेखि कहाँसम्म? 33 देखि 68 सम्म, या ज्यादा पढ्नुहुन्छ 27 देखि त्यहाँ अलिकति 6-7 वटा श्लोक बढे। यसलाई रुद्रगीत भनिन्छ। लेख्नुहोस् कापीमा, आफ्नो पुस्तकका माथि लेख्नुहोस्। 68 नम्बर श्लोकसम्म चिन्ह लगाउनुहोस्, 33बाट प्रारम्भ गर्नुहोस्। यो रुद्रगीत हो भनेर लेख्नुहोस्। त त्यो रुद्रगीतका बारेमा, यी श्लोकहरूका बारेमा यहाँ भनियो इदम जपत, जसले यी स्तोत्रहरूको जप गर्दछ, जपको अर्थ पाठ गर्दछ। भद्रम वो जपत, अब यहाँनिर जपत आदेश हो, तिमीहरू जप गर। भद्रम हो, यो जप गर्नुभयो भने, यी श्लोकहरू जप गर्नुभयो, नित्य पाठ गर्नुभयो, भद्रम हो तिमीहरूको, वह तिमीहरूको भद्रम कल्याण हुनेछ। विशुद्धा नृपनन्दना, हे नृपनन्दना, हे राजाका छोराहरू, हे राजपुत्रहरू, तिमीहरू कसरी भज? विशुद्धा, मनमा कुनै शङ्काको भाव नलिनु, मनमा कुनै आशंका नगर्नु। स्वधर्मम अनुतिष्ठन्त, आफ्ना धर्मको यो जप गर्नु, नित्य कर्म आफ्ना गर्नु, अनि अन्य पनि केही कर्म आइलागेमा त्यसलाई गर्नु, जो आफ्नो धर्म छ त्यसको पालन गर्नु। स्वधर्मम अनुतिष्ठन्त, आफ्नो धर्मको पालन गर्दै आफ्नो भावमा रहनु, आफ्नो धर्ममा रहनु, अनि आफ्नो सम्पूर्ण मन आशय, आफ्नो अन्तःकरण जति पनि छ, भगवती अर्पिता शयाः, भगवती अर्पिता शयाः, भगवानमा नै अर्पित गरेको आफ्नो आशय छ, जो मन छ त्यसलाई भगवानमा अर्पित। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। नभए हामी अर्को श्लोक भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अरूलाई बताउन समर्पये तत्, आफूले भन्न के भन्नुहोस्? समर्पयामि। है, कुरा यहाँ पनि बुझ्नुहोस् है, श्लोक छ त्यो पढ्ने मात्रै होइन, अरूलाई बताउन समर्पये तत्, त्यो समर्पण गर्नुपर्छ है भन्ने अर्थ भयो। तर आफूले पढ्दा आफूले के भनौँ? समर्पयामि, त्यसलाई म समर्पण गर्दछु। यसरी हजुरहरूले पढ्नुहोस् है। त यहाँनिर यो कुरा आयो। अब 70वामा जाउँ।
तमेवात्मानमात्मस्थं सर्वभूतेष्वस्थितं पूजयध्वं गृणन्तश्च ध्यायन्तश्च सकृद्धरिम्। यहाँ बताइयो कि तिमीहरू आफ्ना अन्तःकरणमा स्थित भएका भगवानको बारम्बार स्तुति गर, बारम्बार चिन्तन गर, बारम्बार पूजन गर। कतिवटा कुरा भनी, आफ्ना हृदयमा स्थित भएका भगवानको स्तुति गर, ध्यान गर, पूजा गर। बुझियो हैन? भगवानको स्तुति पनि गरिराख, आफ्नै हृदयमा हुनुहुन्छ, बस आफ्ना बन्द आँखाले हेरिरहनु। ध्यान गर्नु त्यही त हो, बन्द आँखाले हेरिनु, संसारलाई नहेर्नु, अन्तर्मनमा हेर्नु, बन्द आँखाले हेर्नुहोस्। बन्द आँखाभित्र पनि आँखा खुलेको हुन्छ, त्यो आँखाले भगवानको ध्यान गर, चित्रको ध्यान गर, अनि यसै प्रकारले पूजा गर। पूजाका लागि सामग्री चाहिँदैन। सामग्री एउटा प्रक्रिया हो भौतिक संसारको। अरे पूजाका लागि त आँखा बन्द गर, सब आवाहनदेखि लिएर विसर्जनसम्म। विसर्जन के गर्ने? भगवानको नित्य स्तुति गर। आवाहनदेखि सब षोडशोपचार, त्योभन्दा पनि ज्यादा सबै सुनै सुनका, मणि मणिका, हिरै हिराका मनमा कल्पना गर्नुहोस्, पूजा गर्नुहोस्, भगवानले प्राप्त गर्नुहुन्छ। भावमा भगवान हुनुहुन्छ। त यस प्रकारले पूजा गर। त हेर्नुहोस् है, अर्थ हेर्नुहोस् है, तमेव, तमेव उनैलाई नै है, उनैलाई नै, आत्मानम आत्मस्थम, आत्मानम आत्मस्थम, आत्मानम उनै आत्मस्वरूपका परमात्मा कहाँ हुनुहुन्छ? आत्मस्थम, आफ्नै आत्मामा, अन्तःकरणमा स्थम स्थित भएका भगवान सर्वभूतेषु अवस्थित। फेरि आफ्नो भित्र छ, अरू कसैसँग छैन यस्तो नसम्झनु होला। सबैका भित्र सर्वभूतेषु, सबै प्राणीहरूका भित्र पनि अवस्थित हुनुहुन्छ। आत्मस्थम सर्वभूतेषु अवस्थितम परमात्मानम के गर? पूजयध्वम, उनको पूजा गर। कसरी गर? गृणन्तश्च, गृणन्तश्च मुखबाट बोल्दै, गृणन्तः शब्द जहाँ छ मुखबाट बोलेर स्तुति गर्दै। जब हामी बोलेर स्तुति गर्छौँ हाम्रो ध्यान बाहिर फेरि जाँदैन। त यसैमा भनियो फेरि सावधान हुनु, ध्यायन्तश्च। यो स्तुति गर्ने बेलामा, मनमा भगवानको पूजा गर्ने बेलामा आँखा बन्द गरेर हजुरले ध्यायन्तश्च ध्यान पनि गर्नुहोस्। ध्यायन्तश्च। अनि अगाडि छ असकृत धरिम। असकृत, सकृत भन्ने शब्द हुन्छ नि, एक पटक भन्ने अर्थ आउँछ। अब सकृत मात्रै भन्नु होला भनेपछि कस्तो अर्थ लाग्यो? एक पटक भगवानको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्। तर होइन, अ पनि छ। असकृत भन्नाले एक पटक होइन, पटक पटक निरन्तर रूपमा भगवानको पूजा गर, भगवानको स्तुति गर, अनि त्यसै मनले भगवानको ध्यान गर। हरिम, हरिम भन्नाले भगवान श्री हरिको उपासना गर। योगादेशमुपासाद्य धारयन्तो मुनिव्रता समाहित धियः सर्व एतदभ्यसदा धृताः। अब यहाँ भनियो यो योगादेश नाम गरेको यो स्तोत्र मैले तिमीहरूसँग भने, भगवान रुद्र भन्दै हुनुहुन्छ प्रचेताहरूसँग, यसलाई प्राप्त गर, मनमा धारण गर। अनि कस्तो व्रतलाई अपनाओ भने जस्तो मुनिहरूको व्रत छ, मौन साधना, उच्चारण गर्नु छ, बोल्नु छ भने भगवानको नाम बोल्ने, भगवानको उच्चारण गर्ने, नभए एकदम युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य, हैन? आहार विहार, आफ्ना कर्म, आफ्ना विचार, आफ्ना चेष्टाहरू सब योगयुक्त भएको, स्वप्न अवबोधन, सुत्ने समय, उठ्ने समय, यो सबै के गर्नु? यो सबै युक्त हुनु पर्दछ। यसैलाई भनियो यो योगादेश हो। सबै कुराहरू योगादेशका अनुसार, जस्तो आदेश गरियो त्यसैलाई अपनाउनु यो योगादेश हो। यो योगादेश स्तोत्र पनि हो है। दुई नाम यसका छन्, एउटा नाम रुद्रगीत हो, दोस्रो योगादेश स्तोत्र हो। यो जो मैले योगादेश स्तोत्र सुनाए, यसलाई मनमा राखेर मुनिहरूको जस्तो आचरण गरेर एकाग्र भएर यसको निरन्तर अभ्यास गर। यस्तो भनियो, निरन्तर यसको अभ्यास गर। योगादेशम, यो मैले भनेको योगादेश नाम गरेको उपासाद्य, उपासाद्य यसलाई प्राप्त गरेर यसलाई आफ्ना हृदयमा राखेर, कहाँ धारयन्त, आफ्ना हृदयमा यो स्तोत्रलाई धारण गर। यहाँ के के भनियो? मुनिव्रताः, यो मुनिहरूले जस्तो व्रत लिनेवाला, नियम लिनेवाला, यस्तो व्रतलाई आफूले हृदयमा धारण गर। अझ भन्यो फेरि समाहित धियः, एकाग्र हुनु, मनलाई विचलित नगर्नु, बाहिरको कोलाहलमा नफस्नु, बाहिरका आवाजहरूमा नफस्नु, बाहिरको ध्वनिप्रति आकर्षित नहुनु। बाहिरको ध्वनि यदि तपाईलाई आकर्षित गर्छ भने आफ्नो स्तोत्रको वाणीलाई तेज गरिदिनुहोस्। ए भाइ, मेरा कुरा बुझ्नुभयो? हामी जब पढ्न बस्छौँ, बाहिरबाट आवाज आउँछन्, हामी भन्छौँ बाहिरको आवाजले डिस्टर्ब भयो। यदि त्यसले डिस्टर्ब भयो भने आफ्नो आवाजलाई तेज गर्नुहोस्, आफ्नो यहाँ स्वाध्याय गरेको मन शक्तिलाई तीव्र गर्नुहोस्। तीव्र संवेगानाम आसन्न, जति हजुरको मनमा गति तीव्र होला त्यस्तो ध्यान तीव्र लाग्ला। समाहित धिया, आफ्नो बुद्धिलाई समाहित गर्नुहोस्, बाहिरका कोलाहलमा नफस्नुहोस्। अरूले यस्तो गर्यो मैले गर्न सकेन, दोषारोपण गर्न बन्द गरिदिनुहोस्। दोषारोपण गर्नु हुँदैन, दोषारोपणको आवश्यकता छैन। कुरा बुझियो है? दोषारोपणको आवश्यकता छैन। आफ्नो मनलाई यदि तीव्र गर्नुभयो, एकाग्र गर्ने प्रयास गर्नुभयो, कहीँनिर हजुरले पाठ गर्दै हुनुहुन्छ, बाहिरबाट आवाज आयो, ए म पाठ गर्दैछु, हल्ला नगर न, त्यो किन भनिराख्नु पर्यो? आफ्नो उच्चारण, आफ्नो स्तोत्रलाई, आफ्नो मनन शक्तिलाई अझ तीव्र गरिदिनुहोस्, अझ तीव्र, अझ तीव्र। तब त यहाँ गृणन्तश्च भनेर माथि आयो नि, आफ्नो वचनलाई तीव्र गरिदिनुहोस्। त्यसपछि मन आफै यहाँ ध्यान लाग्छ, बाहिरको आवाजप्रति, बाहिरको ध्वनिप्रति, कोलाहलप्रति कुनै मतलब रहँदैन। समाहित धियः, जहाँ बुद्धिलाई एकाग्र गर्नुभयो। सर्व एतद, सर्व एतद, एतद सर्व भनेको यो जो योगाभ्यास छ, यो जो स्तोत्र छ, समाहित दया सर्वम एतत्, यो सबैलाई, यो सबै जति मैले भने यो स्तोत्रलाई अभ्यसत, अभ्यास गर, निरन्तर पाठ गर। एक भागवतका बीचमा कति गीता छन्, यो पनि गीता हो, रुद्र गीता हो, रुद्र गीता। कति गीत छन्, कति पाठ छन्, कति स्तोत्र छन्, कति गर्ने हो। एक भागवतलाई यदि स्वीकार गर्नुभयो भने यसका भित्र अनेकौं स्तोत्रहरू आउँछन्, अनेकौं स्तुति। मात्र यो पाठ गरिराखे भने पनि आफै भगवानको स्तुति भइहाल्छ। सबै स्तोत्रहरूलाई बाहिरबाट बोलिराख्नु, पढिराख्नु आवश्यक छैन यदि यो गर्नुभयो भने। तर एउटा कुरा ध्यान राख्नु, आदृताः आदरपूर्वक गर्नु, मनमा आदर राख्नु, श्रद्धाको भाव राख्नु। इदमाह पुरास्माकं भगवान विश्वश्रीपति भृग्वादीनामात्मजानां शिश्रिक्षु संशिश्रिक्षता। यो स्तोत्र पहिले प्रजापतिहरूका पनि पति रहेका ब्रह्माजीले सबै ऋषिहरूलाई, भृगु आदिलाई, हामीहरूलाई, आफ्ना जो जो पुत्र हुन् उनीहरूलाई सुनाउनु भएको हो। इदम आह पुरा, यसलाई पूर्वकालमा भनियो। कुरा बुझ्नु है एक एक गरेर। यसलाई पूर्वकालमा भनियो। कसलाई? अस्माकम, हामीहरूलाई। कसले? भगवान विश्वश्रीपति, भगवान विश्वश्रीक, विश्वको सृजना गर्नेवाला प्रजापतिहरूका पनि जो पति हुनुहुन्छ, पिता हुनुहुन्छ। पतिको अर्थ पिता पनि हुन्छ है। पतिको अर्थ के हो? पालक। पिता पनि पालक हो। अनि प्रजापतिहरूका पति को भए? ब्रह्माजी। सबैका पिता उनै हुन्। को को यहाँ स्पष्ट गरियो, को को पुत्रहरूलाई? भृग्वादीनाम आत्मजाना, भृगु आदि म लगाए जति पनि हामी आत्मजानाम जो उनका सन्तान हो, उहाँलाई शिश्रिक्षु है, सृष्टि गर्ने इच्छा गर्नेवाला जति पनि प्रजापतिहरू भए, हामीहरू भयौँ, त यहाँ संशिश्रिक्षता, जो सन्तति उत्पादनको इच्छा गर्नेवालालाई, यो सृष्टिको इच्छा गर्नेवालालाई इदम आह। अब फर्स्टको कुरा लिनुहोस् है। त्यहाँ भनियो इदम आह, यसलाई, यो स्तोत्रलाई भन्नुभएको हो। कुरा बुझियो है। यो स्तोत्रलाई भगवानले हामी सबै स्तुति गर्नेवाला, यो संसारको सृष्टि गर्नेवाला हामीलाई भन्नुभएको हो। अब यहाँ अर्को श्लोकलाई हामी हेरौँ। 73 नम्बरमा हामी पुग्यौँ है। ये वयं नोदिताः सर्वे प्रजा सर्गे प्रजेश्वरा अनेन ध्वस्ततमसः सिसृक्ष्मो विविधाः प्रजाः। अब जब हामीलाई यो आज्ञा गर्नुभयो भगवानले कि तिमीहरू यो सृष्टिको विस्तार गर, अनि हामीले पनि यसै प्रकारले यसै स्तोत्रलाई पहिले मनन गरेर यसैका द्वारा आफ्नो अज्ञानलाई हामीले निवृत्त गरेका हौँ। यसैका द्वारा निवृत्त गरेर हामीले अनेक प्रकारले के गर्यौँ? सिसृक्ष्म सृष्टवन्तः, यो सम्पूर्ण सृष्टिको हामीले पनि रचना गर्यौँ। ते वयं नोदिता, ती सबै, वयं भन्नाले हामी भृगु आदिहरू, नोदिताः प्रेरिताः, प्रेरित गरिएका ब्रह्माजीबाट, के का लागि? सर्वे हामी सबै, प्रजा सर्गे यो प्रजाको सृष्टि गर्न, प्रजेश्वरा हामी सबै प्रजापतिहरू, यो सबै प्रजापतिहरूले ब्रह्माजीले आज्ञा गर्नुभयो। अनेन ध्वस्त तमसः, अनेन यस स्तोत्रका अभ्यासले, ध्वस्त तमसः आफ्नो अज्ञानलाई नष्ट गरेर, शिशिक्ष्म सृष्टवन्त हामीले यो सृष्टि गर्यौं। विविधाः प्रजाः, यो अनेक प्रकारका प्रजाहरूको सृष्टिको सिर्जना हामीले गर्यौं। अथेदं नित्यदा युक्तो जपन्नवहितः पुमान् अचिरात् श्रेय आप्नोति वासुदेव परायण। अब जसले पनि यसको जप गर्छ त्यसको शीघ्र श्रेय प्राप्त गर्दछ, उत्तम मार्ग प्राप्त गर्दछ, कल्याणलाई प्राप्त गर्दछ। अथ इदम, अथ यसपछि यदि हामीले गरेपछि हामीले पनि यसै स्तोत्रको जप गर्दा गर्दै, पाठ गर्दा गर्दै सृष्टिको मार्गलाई प्रशस्त गरेका हौँ, त्यतापट्टि सृष्टिको मार्गमा हामी अगाडि बढेका हौँ। अथ इदम, इदम यो स्तोत्रको नित्यदा, नित्यदा सधैँ। युक्तः, युक्तः भन्नाले एक प्रयास गरेर योग युक्त भएर, जसो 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 माथि भनियो, एकाग्र चित्तले मनमा ध्यान गर्दै पूजा गर्दै यसको स्तोत्र पाठ गर्ने, जपन जसले जप गर्दछ, पाठ गर्दछ। अवहितः, अवहित शब्द के छ? जो अवहित यहाँ आयो, समाहितः जो आयो, एकदम ध्यान जो आयो, जो एकाग्र आयो, यो सब एकै शब्द हुन्। अवहितः समाहित मनसा, एकदम एकाग्र मनले पुमान जसले यो जप गर्दछ त्यसको फल बताइएको छ यो श्लोकमा। अचिरात, धेरै प्रतीक्षा गर्नु पर्दैन, एकदम शीघ्र नै श्रेय आपनोति, श्रेय कल्याणलाई, राम्रो मार्गलाई, भगवानको भक्तिलाई आपनोति प्राप्त गर्दछ। कस्तो भएको? वासुदेव परायण, भगवान वासुदेवमा परायण भएको, समर्पित गरेको आफ्नो मनबुद्धिवाला यो जीवले कल्याणलाई प्राप्त गर्दछ। श्रेयसाम्य सर्वेषां ज्ञानं निःश्रेयसं परं सुखं तरति दुष्पारं ज्ञाननौर्व्यसनार्णवम्। यहाँ के भनियो? यो संसारमा यदि सबै कल्याणका साधनमा श्रेष्ठ साधन छ भने त्यो ज्ञान हो। ज्ञान रूपी ज्ञान प्राप्त गरेपछि यो किन पढ्नुपर्छ? किनकि यसबाट ज्ञान हुन्छ। यो ज्ञान के हो? यो ज्ञान नौका हो। यो नौकाका माध्यमले संसार सागरलाई सजिलै पार गर्न सकिन्छ। कुरा बुझियो हजुर? यो ज्ञान जो छ नि यही नौका बनेर जान्छ। श्रेयसाम इह सर्वेषाम, इह यो संसारमा, सर्वेषाम सबै प्रकारका मानिसहरूका लागि श्रेयसाम यो कल्याणका साधनमा ज्ञानम यो ज्ञान नै निश्रेयसम परम यो बन्धनबाट मुक्त गराउनेवाला, निश्रेयसम मोक्षदायकम भगवानलाई प्राप्त गराउनेवाला, यो बन्धनबाट हटाउनेवाला, यो मोक्षको परम परम उत्कृष्ट सर्वोत्कृष्टम सर्वोत्तमम साधनम, यो सर्वोत्कृष्ट साधन हो। अरे यसले गर्दा सुखम तरति दुष्पारम, यो दुस्तर यो जो भवबन्धन छ, भव संसार छ, यो भवसागरलाई सुखम तरति सजिलै तरेर जान्छ। ज्ञान नौर्व्यसनार्णवम, ज्ञान नौ ज्ञान नौ, यो ज्ञान रूपी यो नौ नौकामा डुङ्गामा यो चढेर मानिसले यो व्यसनार्णवम यो संसार रूपी सागरलाई सजिलै प्राप्त गर्न सक्छ। त्यसैले ज्ञानलाई प्राप्त गरौँ। ज्ञानलाई प्राप्त गरेपछि सजिलै यो संसारलाई पार गर्न सक्दछ। अब 76औं श्लोकलाई हेरौँ है। ययं श्रद्धया युक्तो मद्गीतं भगवस्त्वम् अधीयानो दुराराध्यं हरिमा राधयत्यसौ। तब यहाँ भगवान रुद्रले भन्दै हुनुहुन्छ, जसले मेराद्वारा भनिएको यस भगवानको स्तोत्रलाई श्रद्धापूर्वक पाठ गर्दछ, त्यो दुराराध्य भएका भगवानको अनुग्रहलाई प्राप्त गर्नेछ, भगवानलाई प्रसन्न गर्नेछ, त्यसका द्वारा भगवान प्रसन्न हुनुहुनेछ। यही कुरालाई यहाँ भनियो। यह यो जो मानिसले इमम, इमम भनिएको यो जो स्तोत्र बताइयो, श्रद्धया युक्त, श्रद्धाले युक्त भएर, मदगीतम, यहाँ हेर्नुहोस् है, मदगीतम मद्वारा गाइएको, भगवत स्तवम भगवानको स्तोत्रलाई, यो भगवानको स्तोत्र जो मबाट गाइएको छ, य इमं श्रद्धया जो यसलाई श्रद्धापूर्वक, अब तल्लो लाइनमा हेर्नुहोस् त, अधीयान जसले ग्रहण गर्दछ, जसले पाठ गर्दछ, जसले जप गर्दछ, अधीयान जसले पढ्दछ, दुराराध्यम एकदमै दुस्तर दुराराध्य प्राप्त गर्न कठिन भएका हरिम, हरिम भगवान श्री हरिलाई असौ यसका द्वारा आराधयति, आराधयति यो द्वारा, यो स्तोत्रका द्वारा प्रसन्न पार्न सक्दछ, खुसी बनाउन सक्दछ। विन्दते पुरुषो मुष्मात्, विन्दते पुरुषो मुष्मात् यदि यदि इच्छत्य सत्वरं मद्गीत गीता सुप्रीता श्रेयसामेकवल्लभा। यहाँ भनियो जसले पनि मद्वारा गाएको यो स्तोत्रलाई समस्त कल्याणका एकमात्र आश्रय रहेका भगवानका साथमा स्थिर चित्तले जसले यो आश्रय प्राप्त गर्दछ, जसले प्राप्त गर्न चाहन्छ त्यसले यसलाई प्राप्त गर्न सक्दछ। यसैलाई हेरौँ है राम्ररी। विन्दते, विन्दतेको अर्थ के भयो? प्राप्त गर्दछ। पुरुषः त्यो मानिस, त्यो मानिसले अमुष्मात्, अमुष्मात् भनेको अमुष्मात् भगवानबाट, यद यद इच्छति असत्वरम, जे जे को इच्छा गर्दछ, असत्वरम एकदम शीघ्रताले चाँडो नै, मदगीत गीता मैले गाएको यो गानको गान गरेपछि सुप्रीता त भगवान जो सुन्दर रूपले प्रीत हुने प्रसन्न भएका श्रेयसाम एक वल्लभा, यसलाई धर्म आदि श्रेयसाम धर्म आदि कल्याण साधनका एकमात्र प्रिय एक वल्लभा एकमात्र प्रिय भएका आश्रय भएका भगवानबाट जो जो चाहन्छ विन्दते, प्रथममा लेखे नि विन्दते प्राप्त गर्दछ। इदं यः कल्य उत्थाय प्राञ्जलि श्रद्धयान्वितः शृणुया श्रावयेन्मर्त्यो मुच्यते कर्म बन्धनै। जो मानिसले बिहान उठेर यसलाई श्रद्धाका साथ हात जोडेर जसले सुन्छ वा सुनाउँछ ती सबै प्रकारका कर्मबन्धनबाट मुक्त भएर जान्छन्। य इदम भनेको छ है, यह इदम, इदम यो स्तोत्रलाई यह जुन मानिसले, यहाँनिर कुनै जाति धर्म स्त्री पुरुष यहाँ केही भनेको छैन। यहाँ इदम यह यसलाई यह जसले कल्य, कल्य उषसी उषाकालमा, कल्यको अर्थ भयो उषाकालमा, बिल्कुल बिहान सूर्योदय हुने बेलामा, उत्थाय उठेर, प्राञ्जलि हात जोडेर, प्राञ्जलि यसरी अञ्जली फैलाएर या हात जोडेर, श्रद्धयान्वित, श्रद्धया अन्वित, अन्वित युक्त, श्रद्धाले युक्त भएको जो व्यक्ति छ यस प्रकार शृणुया सुनोस्, श्रावयेत वा सुनावोस्, सुनोस् वा सुनावोस्, मर्त्य यस प्रकारको जो सुन्ने वा सुनाउने मानिस छ। ल हजुरहरूलाई सुनाउने बहानामा मेरो पनि कल्याण भएको छ हो, हजुरको मात्रै कहाँ छ र, सुन्नेवालाको पनि सुनाउने वालाको पनि हैन। के भन्दछ? मर्त्य यस प्रकारको मानिस मुच्यते कर्मबन्धनै, कर्मबन्धनबाट मुक्त भएर जान्छ। गीतं मयेदं नरदेवनन्दना परस्य पुंसः परमात्मनस्तव जपन्त एकाग्रधियस्तपो महत् चरध्वमन्ते तद आप्स्यते आप्स्यथेप्सितम्। यहाँनिर अन्तिममा उपसंहार यहाँनिर गरियो। हे राजकुमारहरू, मैले यसको गान गरे। यो भगवानको स्तोत्र हो, परम पुरुष परमात्माको स्तोत्र हो, मैले गान गरे। एकाग्र बुद्धि गर्नु, जप गर्नु, पाठ गर्नु, यो जप र पाठ यही तप बनेर जान्छ। अनि यो जप र पाठ गर्दै गयो भने अन्तिममा तिमीहरू आफ्नो जो लक्ष्य हो, जो तिमीले जो लक्ष्य लिएका छौ, त्यो तिमीहरूको लक्ष्य प्राप्त हुनेछ, तिम्रो कामनाको पूर्ति हुनेछ। त के भनियो? कामना पूर्ति हुनेछ। ईप्सितम प्राप्स्यथ, तिमीले चाहेको कुरा यहाँ प्राप्त हुनेछ। गीत मया इदम, सम्बोधन के हो? नरदेव नन्दना, हे राजाका पुत्रहरू, मया इदम गीतम, जो यो मैले गाए, के परस्य पुंसः, उनै परम पुरुषको परमात्माको स्तवम, जो यो स्तोत्र छ, यसलाई जपन्त, जप गरिरहँदै, एकाग्र धिया, एकाग्र बुद्धिका द्वारा, एकाग्र मनका द्वारा, तपो महत, महत तप, ठूलो तपस्या, चरध्वम गर, चरध्वम गर कुरु भन्छ नि, यस्तो गर, अन्ते तत, तत अन्ते। अनि यो तपस्या यदि तिमीले पूर्ण गर्छौ, निरन्तरको पाठ गर्छौ भने आप्स्यथ ईप्सितम, ईप्सितम इच्छितम या अभिष्टम, तिमीले इच्छाएको कुरा, तिम्रो अभिष्ट जो छ त्यसैलाई आप्स्यथ, त्यसैलाई तिमीहरूले प्राप्त गर्नेछौ। त यहाँनिर यस प्रकारले भगवानले यो रुद्र गीत गाउनु भएको छ। यो रुद्र गीतका माध्यमले भगवान रुद्रले भगवान श्री नारायणको स्तुति कसरी गर्ने यसका बारेमा बताउनु भयो। यसले तिम्रा सबै मनोकामनाहरू पूरा हुनेछन्, यो पनि यहाँ बताउनु भयो। त यस प्रकारले यो श्रीमद्भागवतमा रहेको चौथो स्कन्धको 24औं अध्याय यही पूर्ण भएको छ। आउनुहोस् बडा प्रेमले यसलाई हेरौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे रुद्रगीतं नाम चतुर्विंशो पारायणः श्रीकृष्णार्पणमस्तु। धेरै दिन भयो होला है भगवानको नाम सङ्कीर्तन पनि हामीले आफ्ना मुखले, हुन त हजुरहरू दिनदिनै गाइरहनुहुन्छ, तर हजुरहरूका साथमा गाउने मलाई सौभाग्य त मिलेन नि यो 7 दिनमा। मैले हजुरहरूलाई धेरै सम्झिरहेँ है। मैले कस्तो सम्झेँ भने, हालाकि मेरो यो हरिद्वारको यात्रा धेरै उपलब्धिमूलक रह्यो, तर पनि मेरा मनमा हजुरहरूको यो भाव छुट्दै छुटेन। मैले बारम्बार यस्तो सम्झे, म किन आएँ, मैले किन भागवत छोडेँ। साँच्चै भन्छु है, मैले एक शब्द पनि असत्य बोल्दिनँ। मैले यस्तो आफ्नो जीवनमा प्रयास गर्छु अहिलेको समयमा झुटो बोल्नेबाट म बचुँ, भगवानले मलाई एक शब्द पनि झुटो नबोलाउन् भन्ने सोध्छु। तर मलाई लाग्यो कि मैले वास्तवमा यो हरिद्वारको यात्रा गरेर हजुरहरूको साथ मैले छुटाएछु, भागवतको स्वाध्याय मैले छुटाएछु, यो मनमा एउटा रहिरह्यो है। अब यस्ता एक दुई दिनका कहीँ यसरी जानु पर्यो, अरू अरू काम गर्नु पर्यो भने मैले सिधै नाइ भनिदिन्छु। अब बरु म भागवतैको यो स्वाध्याय गरिरहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको यो दिन शुभ रहोस्। बिहान बिहान मैले भन्थेँ नि, हजुरहरूको दिन शुभ रहोस्। यो 7 दिन त शुभै रह्यो होला, 7 8 दिन 9 दिन, कति दिन भयो म त त्यो ध्यानै छैन। तर पनि अब आउनेवाला समय हजुरको धेरै धेरै शुभ रहोस्। हरि ओम तत्सत्।